बाढी पीडितको लागि भनेर नेपाल सरकारको राहत कोषमा पैसा हाल्दै हुनुहुन्छ हो भने सावधान हुनुहोस्। अहिले यो विपदको समयमा पनि नेपाल सरकारले सार्वजनिक गरेको विपद कोष र प्रधानमन्त्री कोषको क्युआरलाई एडिट गरेर केही अधर्मी मानिसहरूले यो विपदको समयमा पनि ठगी धन्दा सुरु गरेका छन्। सरकारले सार्वजनिक गरेको आफ्नो क्युआरमा आफ्नो क्युआरलाई त्यहाँ एट्याच गरेर अहिले सामाजिक सञ्जालमा अपलोड गरिएको छ र त्यहाँबाट पैसा ठगी गरिँदैछ। सरकारको कोषमा पैसा हाल्दै हुनुहुन्छ भने कृपया पैसा ट्रान्सफर गर्नुभन्दा पहिला कसको खातामा पैसा गइरहेको छ नाम चेक गरेर मात्र पैसा सेन्ड गर्नुहोला। र कुनै पनि क्युआरमा नेपाल सरकारको नाम लेखिएको क्युआरमा कुनै व्यक्तिको खाता आइरहेको छ भने तुरुन्तै नेपाल सरकारले सार्वजनिक गरेको हटलाइन नम्बरमा फोन गरेर त्यो अकाउन्ट नम्बर, त्यो मान्छेको नाम टिपाएर उक्त मान्छेलाई कारवाहीको लागि सिफारिस गर्नुहोला। यो विपदको समयमा पनि यसरी अधर्मीहरूले पैसाको ठगी धन्दा सुरु गरेका छन्। नेपाल सरकारको ब्याङ्क खाताको क्युआरलाई जस्ताको त्यस्तै राखेर आफ्नो खाताको क्युआर त्यहाँ एट्याच गरेका छन्। फोटोमा नाम सरकारको, क्युआर सरकार जस्तै देखिने, तर त्यो भित्रको क्युआर भने कुनै व्यक्तिको खाता एट्याच गरिएको छ। यो गम्भीर विषय हो। सरकार पनि यसमा ध्यान दिएर यस्ता अपराधीलाई कडाभन्दा कडा कारवाही गरोस् र पैसा हाल्ने सबै सचेत भएर पैसा ट्रान्सफर गर्नुभन्दा पहिला खाता नम्बर र खाताको नाम अनिवार्य रूपमा चेक गरेर पैसा हाल्नुहोला। यसरी अहिले ठगी धन्दा सुरु भएको छ। यो देशमा यति ठुलो विपद परेको छ, तर ठग्ने मान्छेहरू अहिले पनि ठगी धन्दामा लागेछन्। मानवता कहाँ हराएको छ? मानिसहरूको यो अमानवीय व्यवहार कहिलेसम्म चल्छ?